आज बागमती प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा विशेष गरी भक्तपुर जिल्ला, जुन देशकै सबैभन्दा सानो जिल्ला र जनघनत्वको हिसाबले सबैभन्दा बढी चाप भएको जिल्ला, आज भक्तपुर जिल्लामा झन्डै 5 लाखको हाराहारीमा बसोबास गर्ने यहाँका चाहिँ जनसङ्ख्या रहेको छ। यहाँको यसलाई स्वास्थ्य क्षेत्रमा दिनुपर्ने सेवा अहिले बागमती प्रदेशले यहाँका भक्तपुर अस्पताल लगायत सूर्यविनायक नगरपालिकाबाट सञ्चालित नगर अस्पताल, त्यसै गरी अन्य अस्पतालहरूको लागि पनि सेवा विस्तार गर्नको लागि र स्वास्थ्य सेवालाई सुधार गर्नको लागि हामी लागिराखेका छौँ। यो नगरपालिकाको मात्र नभइकन भक्तपुर जिल्लाकै एउटा उत्कृष्ट, आज भक्तपुर अस्पताल देशकै उत्कृष्ट सरकारी अस्पतालमध्ये उत्कृष्ट अस्पताल भएको छ। त्यो अस्पतालमा अहिले थप विशेषज्ञ सेवा पनि सुरु भइराखेको छ। सूर्यविनायक नगर अस्पतालमा पनि अहिले नगरपालिकाको साधन स्रोतले मात्र नपुगिकन बागमती प्रदेश सरकारको सहयोगमा त्यहाँ विशेषज्ञ डाक्टर दिनेदेखि लिएर मेडिकल इक्विपमेन्ट र औषधिहरू वितरण गर्ने काम थालनी भइसकेको छ। अहिले नगरपालिकाले कम्तीमा अब यो अरनिको राजमार्गसँग जोडिएको अस्पताल हो, यसलाई अब ट्रमा सेन्टरको रूपमा विकास गर्नुपर्छ भनेर नगरपालिकाले कन्सेप्ट अगाडि बढाइराखेको छ र त्यही कन्सेप्ट अनुसार अब बागमती प्रदेश सरकारले यो सूर्यविनायक नगर अस्पताललाई ट्रमा सेन्टरको रूपमा अगाडि बढाउने गरी अगाडि बढिराखेको छ।